Hello guys, welcome back to my new day new vlog हैन। I hope तपाईहरु सबजना एकदम सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु हैन। अब आज म के को बारे कुरा गर्न जाँदैछु भने नि, म ठ्याक्कै यो तपाईलाई कति सेप्टेम्बर 8 तारिकतिरै सायद मेरो फ्लाइट थियो हैन दुबईको। तर त्यहाँपछि फ्लाइट छ भनेर बोलायो हैन। म तपाईहरुलाई सब देखाउने नै छु, टिकटहरू मेरो सब रेडी बनाइदिएको थियो। फ्लाइट छ भनेर बोलायो, लास्टमा भिसा पनि आएको रहेनछ, डकुमेन्टहरू पनि केही रहेनछ। अनि त्यहाँपछि मेन पावरलाई अहिले भन्दा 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 गरेर 50,000 दिएको थिएँ मैले, 50मा 30,000 फिर्ता दिइसक्यो, 20,000 दिएको छैन, पासपोर्ट पनि वहीँ छ। माग्दाखेरि भन्छ पुलिस रिपोर्ट बनाऊ यताउति भन्छ, घन्टाको अब पुलिस रिपोर्ट बनाउनु उयो अफर लेटर एक्सपायर भइसक्यो त कसरी भन्छ हैन। म त्यो तपाईँहरू सबलाई देखाउने छु।
यही हो हैन, मेरो नेस्टो कम्पनी भनेर क्लिनिङ कम्पनीमा पठाएको यही हो।
अफर लेटर आएपछि पनि पैसा नदिनु होला कसैले हैन, मैले दुःख पाएको छु क्या, त्यो दुःख भन्ने कुरा चाहिँ हैन। त्यही भएर यो अफर लेटर आउँदाखेरि पनि सबजनाले चेक गर्नु होला, सप्लाई कम्पनीमा कहिले पनि नजानु हैन। मेरो नेस्टो कम्पनी भनेर मलाई पठाउन लागेको थियो, सप्लाई कम्पनी रहेछ, भिसा पनि आएको रहेनछ, टिकट नक्कली बनाएर पठाइदियो
यही हो हैन टिकट, नक्कली टिकट बनाएर पठाउन लागेको थियो।
हैन। तर मेरो भएन भनौँ न अब, त्यही भएर म त्यो तपाईँहरूलाई सबलाई हालिदिने नै छु, मेरो टिकट भिसा, मेरो टिकट अफर लेटर, अनि त्यहाँपछि अरू अरू। अनि भिसै नआइकन प्लेन टिकट कसरी निकालो हैन, त्यो चाहिँ अब तिनीहरूलाई पनि सोध्नुपर्छ हैन। उल्टै भन्न गयो भने थर्काउँछ क्या मेन पावरमा, त्यस्तो गुन्डागर्दी त चल्नु भएन नि हैन। हामी पनि विदेश जानको लागि भनेर जान्छौँ, अनि उल्टै थर्काएपछि के गर्नु भन्नु त। म त तपाईँहरूलाई सबलाई देखाउने छु आज है त। मेन पावरको नाम छ त्यो म अहिले भन्दिनँ हैन मेन पावरको नाम, तर सिनामङ्गलमा छ, ठ्याक्कै सिनामङ्गल चोकमै छ है।